This program is sponsored by Akriti Studio Nepal, Smart Connect Global Education Private Limited, R&D Corporate Business Consulting Private Limited, NDH Masala.
NDH Masala.
विभिन्न 50 स्वादमा बजारमा उपलब्ध छ। Taste change, life change. NDH Masala.
नमस्कार, रोलिङ राइज एन्ड साइनको नयाँ श्रृङ्खलामा स्वागत छ। म सालिक। रोलिङ राइज एन्ड साइन तपाईँले यो टेलिभिजनबाट हरेक बुधबार बिहान 7:30 देखि 8 बजीसम्म हेर्दै आइरहनु भएको छ। यस कार्यक्रममा हामी समाजका विविध क्षेत्रका विभिन्न व्यक्तिहरूसँग अन्तरङ्ग कुराकानी गर्दै आइरहेका छौँ। आज हामी नेपालमै सिप सिकेर केही व्यवसाय गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्छौँ। नेपालमा विदेशबाट फर्केका व्यक्तिहरूले के कस्ता कामहरू गर्न सक्छन् त, अनि यहीँ बसेर अन्य व्यक्तिहरूलाई कस्ता कस्ता सिपमूलक तालिमहरू दिन सकिन्छ त, यो विषयमा आज हामी केन्द्रित हुनेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ कुशल व्यवसाय परामर्श तथा तालिम केन्द्रका फाउन्डर सरोज कोइराला। उहाँसँगको कुराकानी आजको रोलिङ राइज एन्ड साइनमा। सरोजजी, स्वागत छ।
हस्, धन्यवाद।
के छ आजभोलि व्यस्तता केमा छ?
यही सिप विकास र रोजगारी सृजनाकै क्षेत्रमा काम गर्दै आइरहनाले त्यसैमा व्यस्त छु। प्रायः विभिन्न सिपमूलक तालिमहरू विभिन्न जिल्लामा चलिरहेछन्, त्यसको अनुगमन, मूल्याङ्कन गर्ने, फिडब्याकहरू दिने, त्यसैमा बितिरहेछ आजभोलि।
तपाईँ विदेशबाट फर्किनु भएको व्यक्ति होइन?
यस हजुर, म 2064को अन्तिम अन्तिममा चाहिँ वैदेशिक रोजगारी दुबईबाट फर्केको युवा।
वैदेशिक रोजगारबाट फर्किएर नेपाल आएपछि के देख्नुभयो त्यस्तो, र यो व्यवसाय परामर्श केन्द्र खोल्नुभयो होइन, अहिलेका जति पनि काम गरिरहनु भएको छ त्यसमा लाग्न चाहिँ के देखेर लाग्नुभयो?
अनि वास्तवमा चाहिँ वैदेशिक रोजगारमा रहँदा मैले एउटा पीडा, नेपाली युवाहरूको पीडा देखेको थिएँ होइन। 200-300 दिराममा रोड खनिरहेको 8 घन्टा होइन, सडकमा काम गरिरहेको, कन्स्ट्रक्सन काम गरेको बिना सिप चाहिँ, जस्तो फिलिपिन्सबाट होइन, इन्डियाको केरलाबाट आउने नागरिकहरू चाहिँ सबै सिपयुक्त युवाहरू हुँदो रहेछन्। हाम्रो नेपालीहरू चाहिँ होइन अनस्किल जाने होइन। नेपालमा चाहिँ यो सिप विकासको क्षेत्रमा काम गर्नुपर्छ कि भन्ने लाग्यो जब म फर्केर त्यही क्षेत्रमा काम सुरुवात गरेँ एउटा प्राइभेट इन्स्टिट्युटको माध्यमबाट।
त्यहाँको मान्छेहरूले गरेको काम देखेर तपाईँलाई यहाँ प्रेरणा मिल्यो त्यसरी होइन?
एकदमै वास्तवमा भन्नुपर्दा त्यही नै हो। रह्यो चाहिँ कस्तो रह्यो भने दुबईमा चाहिँ हामीले ती युवाहरूले, मसँगै अन्य युवाहरूले चाहिँ बिना सिप होइन एउटा सहायक भएर काम गरिरहेको देख्दा, लेबर मात्रै बेल्चा चलाइरहेको देख्दा एउटा पीडा महसुस भयो आफूलाई होइन। वास्तवमा सिप सिकेर युवा वैदेशिक रोजगारमा गएको भए अथवा मै आएको भए भने अझ राम्रो जागिर पाउँथेँ होला भन्ने एउटा अपेक्षा थियो पनि। र मैले अन्य युवाले पनि त्यसरी काम गरिरहेको, लाखौँ युवाले त्यो काम गरिरहेको प्रत्यक्ष रूपमा देख्दा चाहिँ एउटा मनमा एउटा मन कुडियो र तितो भयो, एउटा अमिलोपना आयो, जसले गर्दा म चाहिँ नेपालमा चाहिँ कमसेकम बेसिक वैदेशिक रोजगारमा जाँदा बेसिक भाषा र सिप सिक्ने उद्देश्यले गइयो भने चाहिँ राम्रो रोजगारी पाइन्छ भन्ने महसुस भयो।
अहिलेसम्म 13,973 जनालाई तपाईँले तालिम दिइसक्नु भएको छ होइन?
हजुर,
कस्तो छ प्रतिक्रिया, के छ? उनीहरू यहीँ नेपालमै काम गरिरहेछन् कि बाहिर पनि गए कि के छ?
हामीले यो 16 वर्षको दौरानमा सिपमूलक तालिमहरू चाहिँ 13,000लाई दिएछौँ, लगभग 14,000 एराउन्डलाई दियौँ होइन। त्यसमध्ये चाहिँ 37% युवाहरू चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा जानुभएको छ, जस्तै कन्स्ट्रक्सन सेक्टरमा होइन, प्लम्बर, राजमिस्त्री होइन, स्टोन लेयर मेसिनहरूमा जानुभएको छ भने चाहिँ केही मात्रामा ब्युटिसियनहरू जानुभएको छ र गार्मेन्ट सेक्टरमा अलिअलि जानुभएको छ होइन। 37% चाहिँ अन्य युवा चाहिँ नेपालमै हो, कसैले चाहिँ आफ्नो तालिम कन्स्ट्रक्सनको तालिम लिनुभयो, त्यो सम्बन्धी नै काम गरिरहनु भएको छ। हिजो राजमिस्त्री भएर काम गर्नुभयो, अब चाहिँ ठेकदार भएर होइन, सटरिङ कार्पेन्टरहरू काम गरेर ठेकदार पनि हुनुभएको छ। कोही प्लम्बरको सानसानो सहायक प्लम्बर भएर काम गर्दै गरिरहनु भएको थियो, अहिले चाहिँ प्लम्बरको ठेकदार हुनुभयो, 10-20 जनालाई रोजगारी दिइरहनु भएको छ। अन्य युवाले चाहिँ केहीले चाहिँ आफैले व्यवसाय पनि सुरु गर्नुभएको छ भन्ने केही युवा चाहिँ वैदेशिक रोजगारमा पनि जानुभएको छ। हामीले दिए तालिम प्रदान गरेको विषयमा चाहिँ अहिलेको डाटा हेर्नुहुन्छ भने 87% चाहिँ इम्प्लोइमेन्ट आएको छ। हामी 100मा 100 इम्प्लोइमेन्ट आउँदैन कुनै पनि सेक्टरमा होइन। बढी चाहिँ कन्स्ट्रक्सन सेन्टरमा बढी इम्प्लोइमेन्ट आउँछ होइन। जस्तो मैले भने राजमिस्त्री र प्लम्बर गर्नुभयो, राजमिस्त्री भएर काम गर्न थाल्नुभयो, प्लम्बर भएर प्लम्बर, सहायक प्लम्बर भएर एसिस्टेन्ट प्लम्बर भएर काम गर्न थाल्नुभयो, आफै सेल्फ रोजगार हुनुभयो, कमाउँदै जानुभयो अनि बिस्तारै आफू ठेकदारको रूपमा अनि पसल खोल्न, हार्डवेयर खोल्न थाल्नुभयो होइन। ब्युटी पार्लरको लिनुभयो, ब्युटी पार्लरमा चाहिँ केहीले ब्युटी पार्लरको व्यवसाय सुरु गर्नुभयो भने केही चाहिँ वैदेशिक रोजगारमा जानुभयो। गार्मेन्टको सेक्टरमा पनि कसैले सानो एउटा टेलरिङको मेसिन राखेर आफ्नै घरमा पनि उद्यम सुरु गर्नुभयो भने कोही चाहिँ वैदेशिक रोजगारमा जानुभयो र अथवा ठुलो गार्मेन्टमा गएर पनि काम गर्न थाल्नु भएको छ। डाटा चाहिँ 87% मात्र इम्प्लोइमेन्टमा हुनुहुन्छ अहिले स्वरोजगार।
स्वयं रोजगार तथा अन्यको ज्यालाजी रोजगारीमा काम गरेर आबद्ध भइरहनु भएको छ।
यो विषयमा म एकैछिनपछि आउँछु। तपाईँ नेपाल जडीबुटी व्यवसायी सङ्घको मध्य प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर।
अब यो जडीबुटी सङ्घले चाहिँ के काम गरिरहेछ? जडीबुटीको खासै कामहरू भएको देखिँदैन होइन? औषधिहरू धेरै छ नेपालमा, तैपनि त्यसको अझै आएको बाहिर आएको प्रवर्धन भएको पाउँदिनँ म। के काम गरिरहेछ यो संस्थाले?
जडीबुटी व्यवसायी महासङ्घ नेफा होइन, नेपाल जडीबुटी उत्पादन सङ्घले चाहिँ मध्य प्रदेशमा त महासङ्घले त्यस्तो एक्टिभली भएर काम गर्न सकेको चाहिँ छैन। तर हामीले चाहिँ त्यो सङ्घ चाहिँ जस्तो अहिले चाहिँ तराईको मधेस चाहिँ वास्तवमा जडीबुटीको हब हो। मेन्था, केमोमाइल, सिट्रोनेला, लेमन ग्रास, युकालिप्टसको चाहिँ एकदमै ठुलो हब हो। त्यो राज्यको त्यसमा नजर पुगेको छैन। राज्यको एउटा उत्पादन कम्पनी त छ, जडीबुटी उत्पादन कम्पनी होइन, बारामा छ, तथापि अन्य जिल्लामा चाहिँ छैन। र ती चाहिँ हामीले टेक्नोलोजी चाहिँ इन्डियाबाट ल्याउनु पर्थ्यो, प्रविधि महँगो पर्ने, 18-19 लाख रुपियाँ एउटा सानो इन्डस्ट्री राख्दा पनि, जुन कि किसानको हकमा थिएन, ठुल्ठुला व्यवसायीको हकमा मात्र जडीबुटी व्यवसाय हुन्थ्यो होइन। ठुला ठुला मारवाडी समुदायले होइन, अन्य ठुला घरानाहरूले मात्र जडीबुटी व्यवसाय गर्ने प्रचलन थियो पहिला। हामीले इन्डियामा हेऱ्यौँ, अध्ययन अवलोकन गऱ्यौँ बाराबङ्कीमा, अनि त्यहाँ त्यो टेक्नोलोजी चाहिँ नेपालमा आएर इन्जिनियरिङ कलेजका साथीहरूसँग कोअर्डिनेसन गरेर मेकानिकल इन्जिनियरहरूसँग मिलेर टेक्नोलोजीको फर्स्टमा प्रविधिको विकास गऱ्यौँ हेल्पिटासको सहयोगमा। त्यसपछि चाहिँ के भयो भने एउटा सामान्य किसानले 2 बिघा खेती गर्ने किसानले, मेन्था खेती गर्ने किसानले पनि त्यो प्रविधि एडप्ट गर्न उसले लिन सक्ने भयो। त्यसले गर्दा तराईमा चाहिँ त्यो खेतीको विस्तार भयो, सँगसँगै प्रविधिको पनि विस्तार भयो। लगभग अहिले चाहिँ 33वटा उद्योगहरू चाहिँ सासाना लघु उद्यमहरू चाहिँ मध्य प्रदेशमा छन्। अनि तिनीहरूलाई चाहिँ प्राविधिक सेवा, बजारीकरणमा होइन, टेक्नोलोजीमा र फार्मिङमा सहयोग गर्ने काम चाहिँ हामीले अहिले गरिरहेका छौँ।
नेपालमा हेर्ने हो भने जडीबुटीहरू अत्याधिक मात्रामा छ होइन? जडीबुटीको एउटा हब नै नेपाललाई मान्न सकिन्छ होइन? तराई, पहाड, मधेस सबैलाई हेर्ने हो भने यार्सा गुम्बादेखि लिएर अहिले तपाईँले भनेका विविध जडीबुटीहरू नेपालमा छन्। तर त्यसको खासै प्रवर्धन भएको होइन, राज्यले पनि त्यसलाई चाहिँ अब निकालेर औषधि बनाऊ है भन्ने जस्तो कामहरू चाहिँ भएको देख्दिनँ म होइन? यसमा चाहिँ खासै कसैले पनि काम गरेको जस्तो देखिँदैन नि, व्यवसायी सङ्घहरूले पनि काम गरेको देखिँदैन, तपाईँहरूको जस्ता जुन संस्था नै छ त्यो संस्थाले पनि काम गरेको देख्दिनँ नि।
होइन, वास्तवमा यहाँले भन्नुभएको कुरा सही हो सर होइन, तर हुन चाहिँ के हो भन्नु हुन्छ भने व्यवसायीको हकमा चाहिँ हामीले केही परियोजनासँग मिलेर गरेका छौँ। उद्यमीहरू जन्माउने सवालमा चाहिँ प्रोडक्टहरू पनि केही केही चाहिँ हामीले निकालेका छौँ होइन। जस्तै मेन्थाको होइन बढी चाहिँ हामी सन्चो भने जस्तै नेपाल सरकारले निकालेको सन्चो प्रोडक्ट भने जस्तै त्यस्तो त्यस्तो केही प्राइभेट सेक्टरले पनि निकाल्नु भएको चाहिँ छ। अब त्यसमा त राज्यको नीति पनि छैन। एउटा चाहिँ प्रशोधन गरिरहेको तेललाई चाहिँ होइन, उत्पादित भएको तेललाई चाहिँ एउटा उद्यम गर्नलाई नेपालमा त नीति नै सबभन्दा ठुलो प्रब्लम छ नि त होइन। एउटा त्यो चाहिँ एउटा समस्या भएर पनि हो। तर हामीले तेल चाहिँ उत्पादन गरिरहेछौँ र काठमाडौँको मार्केटमा ल्याएर बेचिरहेछौँ। काठमाडौँका ठुला व्यवसायीहरूले बाहिर चाहिँ विदेश पठाइरहेको अहिले पठाइरहनु भएको छ।
तर जति मात्रामा हुनुपर्ने औषधि जसरी बाहिरबाट आयात भइरहेछ होइन, नेपालमा हेर्ने हो भने त परापूर्व कालमा हेर्ने हो भने त यो औषधिहरू त चाहिने अवस्था थिएन नेपालमा। त्यतिखेर पनि बिरामी हुन्थे होइन, त्यही जडीबुटी पारिजातको कुटेर जरुवाको औषधि खुवाइदिन्थ्यो होइन, तितेपाती कुटेर जरुवाको औषधि, अरू अरू औषधिहरू खुवाइन्थ्यो। त्यस्ता धेरै औषधिहरू नेपालमा छन्, तर त्यसको चाहिँ खासै त्यो पहिचान पनि नभएको हो कि काम नभएको हो कि के कारणले चाहिँ नआउन सकिरहेको हो नेपालमा? औषधि बाहिरबाट आयात गर्नुपर्ने अवस्था चाहिँ के कारणले आइरहेछ?
होइन, वास्तवमा आयुर्वेदिक औषधिहरू चाहिँ बाहिरबाट आयात गर्नुपर्छ जस्तो मलाई लाग्दैन। प्रशस्त सम्भावना पनि छ। अब मैले गरिरहेको कुरा चाहिँ अहिले व्यवसाय खेतीको कुरा गरिरहेको छु होइन। यो व्यवसाय खेती गरेर उत्पादन हुन्छ, प्रशोधन भएर चाहिँ बिक्री वितरण भइरहेछ। काठमाडौँका ठुला व्यवसायीहरूले केहीले प्रोडक्ट बनाउनु भएको छ होइन, केहीले चाहिँ बाहिर निर्यात गरिरहनु भएको छ। तर हजुरले भने जस्तो वास्तवमा चाहिँ राज्यको एउटा त्यो नीति नै छैन कि त्यो क्षेत्रमा काम गरौँ, स्पेसिफिक भएर एउटा वान डोर सिस्टम भएर काम गर्ने एउटा नीति, स्पष्ट चाहिँ नीति नै छैन होइन। त्यहाँ काम गर्ने एउटा त्यो रिसोर्स पर्सन पनि हुनुहुन्न, मेरो विचारमा नलेज नै छैन। जडीबुटी हामी पहिचान त गर्छौँ, सम्भाव्यता अध्ययन पनि गर्छौँ, यो योबाट यो यो निकाल्न सकिन्छ भनेर अध्ययन पनि गरेका छौँ, प्रतिवेदन पनि बुझाउँछौँ सम्बन्धित निकायमा, तर कार्यान्वयन गर्ने निकाय चाहिँ एकदमै फितलो छ। त्यसले गर्दा चाहिँ त्यति धेरै मात्रामा चाहिँ मलाई लाग्छ, अहिले पनि म भन्छु वास्तवमा आयुर्वेदिक औषधि त हामीले बाहिरबाट निर्यात आयात गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी निर्यात गर्न सक्षम छौँ, तर स्पष्ट नीति चाहिँ छैन सरकारको।
ठिकै छ। जडीबुटीको विषयमा कुराकानी गरौँ, लामो कुराकानी हुन्छ। म अलिकति फरक प्रसङ्ग जोड्न चाहेँ मैले।
एकदमै हस्, धन्यवाद।
तपाईँ केराको जति पनि केराको वस्तु पदार्थहरू जति छन् त्यसबाट चाहिँ विभिन्न व्यवसायहरू गरिरहनु भएको छ तपाईँले होइन?
हजुर हजुर
कस्तो खाले हो यो केरा त खासमा खानालाई मात्र भनेर चिनिन्छ होइन, त्यसबाट चाहिँ के कस्ता व्यवसायहरू हुन्छ?
हजुर। कुशल व्यवसाय परामर्श तालिम केन्द्र प्रालीले चाहिँ विगतमा नै केराको मूल्य श्रृङ्खलामा आधारित व्यवसायको प्रवर्धनको सृजनाको क्षेत्रमा काम गर्दै आइरहेको छ। जस्तो व्यवसायिक केरा खेती अहिले तराईमा चितवन पछाडिको मधेसमा दोस्रो हो होइन, हामी दोस्रोमा छौँ।
उहुँ,
सुदूरपश्चिम कैलालीमा पनि छ। नेपालको डाटा हेर्नुहुन्छ भने अहिले चाहिँ आजभन्दा 5 वर्ष अगाडि हामी जम्मा 28% केरा उत्पादन गर्थ्यौँ नेपालमा भने अहिले हामी 73%मा छौँ, 27% मात्र हामी आयात गरिरहेछौँ होइन केरामा।
उहुँ,
पक्कै अब यही हिसाबले स्पिडमा बढ्दै गयो भने अबको 5 वर्षमा हामी केरामा आत्मनिर्भर हुन्छौँ जस्तो लाग्छ।
उहुँ,
सुदूरपश्चिममा व्यावसायिक हरियो केराको खेती भइरहेछ। मध्य प्रदेशमा चितवनमा र बारामा तपाईँको पहेँलो मालभोग केराको बढी विकास भइरहेको छ होइन। यही स्पिडमा गयौँ भने चाहिँ 5 वर्षमा हामी पक्कै पनि केरामा आत्मनिर्भर बन्छौँ, यो चाहिँ एकदम 100% हो।
उहुँ।
अब रह्यो केराको फल त बिक्री वितरण भयो होइन, र हामीले अब त्यसको थाम त्यो स्टिम थम्बा त्यो चाहिँ खेर गइरहेको अवस्था छ।
थम्बा। उहुँ,
त्यसले चाहिँ विभिन्न रोगहरू पनि निम्त्याइरहेको छ केरालाई होइन, एउटा केराको बोटलाई। त्यसबाट चाहिँ हामीले एउटा फाइबर उद्यम गर्ने भनेर केही परियोजनासँग मिलेर पहिला हामीले गरेका पनि छौँ, सफल परीक्षण पनि भएको छ होइन।
उहुँ,
अहिले चाहिँ अब एउटा निजगढमा उद्योगको स्थापना हुँदैछ। केही मात्रामा चाहिँ सासाना उद्यमहरू 2-3 वटा नेपालमा छन् अहिले बनाना फाइबरको। र अहिले चाहिँ नेपालमा को निजगढमा चाहिँ हामीले व्यावसायिक रूपमा चाहिँ फाइबर बनाउने एउटा उद्यम चाहिँ नगरपालिका, हेल्भिटास, युएनडिपी लगायतको संस्थाहरूसँग एउटा त्रिपक्षीय सम्झौता गरेर एउटा उद्यमको स्थापना गर्दैछौँ।
उहुँ,
ताकि त्यो फाइबर चाहिँ अहिले नेपालमा फाइबर चाहिँ तपाईँको फिलिपिन्सबाट आइरहेछ होइन। नेपालका केही कार्पेट इन्डस्ट्रीहरूले बनानाको फाइबर प्रयोग गरिरहनु भएको छ। केही केही साना उद्यमहरूले निकालेको चाहिँ केराको त्यो थम्बाको फाइबरहरूबाट चाहिँ थ्रेड धागो निकालेर केही वस्तुहरू कपडाहरू पनि बनाउनु भएको छ केही निजी क्षेत्रले होइन।
उहुँ,
हामीले केही केही छुट्टा सुज इन्डस्ट्रीहरूसँग कोलाबोरेसन गरेर केही जुत्ताहरू पनि बनाउनु भएको छ, कोटहरू पनि छ, नभएको चाहिँ होइन।
उहुँ,
तर त्यसलाई व्यावसायिकरणको रूपमा ठुलो मास स्केलमा आइसकेको चाहिँ छैन। त्यसले गर्दा अहिले निजगढमा स्थापना त्यो फाइबर भयो भने त्यसले चाहिँ एउटा चाहिँ आय आर्जनमा पनि टेवा पुग्छ र रोजगारी सृजना पनि हुन्छ केरामा चाहिँ।
उहुँ, उहुँ।
त्यसले गर्दा हामीले चाहिँ खेतदेखि बजारसम्मको चाहिँ केराको क्षेत्रमा काम गरेका छौँ, मूल्य श्रृङ्खलामा आधारित रहेर।
केराको हुन त अलि अगाडि एउटा महोत्सवमा गएको थिएँ, केराको चिप्स मैले पहिलोचोटि त्यहाँ खाएँ होइन। केराको मोमो पनि बनाएको छ होइन। केराको अचार भने त मैले बुङ्गाको त्यो श्राद्ध गर्दाखेरि केराको बुङ्गोको अचार मात्र खाएको थिएँ होइन।
एकदमै।
त्योभन्दा बाहेक धेरै परिकारहरू मैले त्यहाँ देखेँ होइन। त्यस्ता त्यस्ता कामहरू गराउन नेपालमा चाह्यो भने त सकिने रहेछ, तर भइरहेको अझै पनि छैन। के कारणले रोकिरहेछ?
अब यसको सिलसिलामा चाहिँ मैले यहाँलाई ठ्याक्कै भन्नुपर्दा चाहिँ हामीले 2 वर्ष अगाडि केराको मोमो, चिप्स, चाउमिन होइन, स्यान्डविचहरू बनाउने तालिम दिएका थियौँ बारा र रौत सर्लाहीमा।
उहुँ,
अहिले चाहिँ हेर्नुहुन्छ भने बाराको निजगढमा चाहिँ केराको सबै आइटम खान पाउनुहुन्छ होइन। यहाँलाई भन्नु मिल्छ मिल्दैन, वाइनसम्म पनि पाउनुहुन्छ होइन।
उहुँ,
कालो हमाल दाइले सुदूरपश्चिममा अलिकति गर्नुभएको छ टिकापुर कैलालीमा। त्यसपछि हामीले अहिले मध्य प्रदेशमा चाहिँ बाराको निजगढमा चाहिँ होइन निजगढ खाजाघर भन्ने छ, त्यहाँ लगायत 4वटा रेस्टुरेन्टमा चाहिँ केराको सबै परिकार पाउनुहुन्छ यहाँले होइन।
उहुँ,
केराको मोमो होइन, केराको मन्चुरियम होइन, बनाना बल्स होइन, चिप्स, यो लगायतका आइटमहरू 13वटा आइटमहरू चाहिँ बनानाको अहिले हामीले निजगढमा खान पाउँछौँ। अलि अगाडि जानुभयो भने रौतहटमा पनि खान पाउँछौँ। बनाना क्याफे नै छ एउटा होइन, एउटा उद्यमी भाइले गरिरहनु भएको छ। अनि सर्लाहीको भरतताल यहाँले सुन्नुभएको होला, भरततालमा 4वटा रेस्टुरेन्टमा हामी केराको परिकार खान पाउँछौँ।
उहुँ,
समोसा होइन, चप, मोमो लगायतका आइटमहरू अहिले छन्, नभएको छैन। केही उद्यमीहरू गर्दै हुनुहुन्छ र अलिकति अगाडि बढिरहेको छ। अहिले लगभग 12-13वटा उद्यमहरू सञ्चालनमा हुनुहुन्छ, ठ्याक्कै केराकै परिकार मात्रै बनाउने।
उहुँ। जे होस् भविष्य राम्रो छ केराको होइन।
एकदमै राम्रो छ, धेरैले मन पराउनु भएको छ होइन। हामीले कुनै पनि कार्यक्रम गर्दा केराकै मात्र हामी आइटम प्रोग्रामहरूमा, रेगुलर प्रोग्रामहरूमा केराकै मात्रै आइटमहरू खुवाउँछौँ।
केरा सँगसँगै अब केरालाई मिल्दोजुल्दो दुग्धजन्य पदार्थहरू पनि हुन्छ होइन।
एकदमै
दुध दहीमा केरा हालेर खाएपछि अलि होइन मजा, त्यसमा पनि काम गरिरहनु भएको छ तपाईँ।
एकदमै हजुर हजुर।
कस्तो कस्तो काम भइरहेछ दुग्धजन्य पदार्थको क्षेत्रमा चाहिँ, कस्तो कस्तो काम भइरहेछ त?
लस्सीमा त बनानै हालेर खान्छौँ हामी, अहिले प्र्याक्टिस पनि त्यही छ होइन।
त्यही त।
यहाँले त्यसलाई लिङ्केज गर्न खोज्नु भएको होला। दुग्ध व्यवसायमा पनि हामीले मूल्य श्रृङ्खलामा आधारित काम गरेका छौँ। किसानको गोठ सुधारदेखि लिएर होइन, एउटा चाहिँ व्यावसायिक योजना बनाउने उद्यमीलाई चाहिँ मैले यतिवटा वस्तु पाल्यो भने, गाई भैँसी पाल्यो भने मलाई यति फाइदा हुन्छ होइन, मैले वार्षिक रूपमा चाहिँ यति आम्दानी गर्छु, आजको 5 वर्षमा चाहिँ मेरो व्यवसाय यहाँ पुग्छ भन्ने हिसाबले उहाँलाई उद्यमशीलतासँगै व्यावसायिक योजनाहरू परामर्श पनि दिने गरेका छौँ इन्डिभिजुअल किसानलाई पनि। त्यस्तै निजी क्षेत्रका डेरी सहकारीसँग पनि कोलाबोरेसन गरेर काम गरिरहेका छौँ।
उहुँ,
निजी क्षेत्रका 5वटा डेरीले चाहिँ अहिले दुग्धजन्य पदार्थहरू निकालिरहनु भएको छ होइन। जस्तै मैले निजगढको सर्वहितैषी डेरी, श्रीकृष्ण डेरीहरूले चाहिँ खुवा उत्पादन, व्यावसायिक खुवा उत्पादन गरिरहनु भएको छ।
उहुँ,
झन्डै वार्षिक एउटा निजगढमा मात्रै 18-20 करोडको खुवाको ट्रान्जेक्सन हुन्छ यहाँले सुन्नुभयो होला बर्मजियामा बाजेको पेडा भण्डार भन्ने ठाउँमा निजगढबाट अहिले खुवा गइरहेको छ, त्यहाँ उत्पादन कम छ भने हामीले निजगढबाट खुवा बनाएर त्यहाँ पेडा बनाएर पठाइरहनु भएको पनि छ।
अह।
अहिले हामी तराईका जिल्लाहरूमा जनकपुर होइन, वीरगञ्ज पर्साहरूमा चाहिँ निजगढको खुवाले व्यावसायिक रूपमा चाहिँ उत्पादन भएर गइरहेको छ र चाहिँ दिन बिराएर प्रत्येक दिन बिराएर चाहिँ 12 देखि 17 क्विन्टलसम्म एभ्री डे भनौँ, दिन बिराएर भनौँ, काठमाडौँ आइरहेको छ खुवा। हामीले विशेष प्याकिङ गरेर काठमाडौँ पठाउँछौँ खोपासी, त्यहाँबाट काठमाडौँका विभिन्न सेन्टरहरूमा मिठाई पसलहरूमा चाहिँ डिस्ट्रिब्युट गरिरहनु भएको छ उद्यमीहरूले।
अह।
खुवाको एकदमै ठुलो अहिले बजार छ।
अह। तपाईँहरूको परामर्श केन्द्र, परामर्श तथा तालिम केन्द्रले पनि आफै पनि उत्पादन गरिरहेछ।
होइन, हामी आफैले उत्पादन गरेको छैन, हामी उद्यमीहरू जन्माउँछौँ।
अह।
उद्यमीहरूले उत्पादन गर्नुभएको वस्तुलाई चाहिँ बजारीकरणको सेवामा चाहिँ फेरि हामी अब एउटा भनौँ न, उहाँलाई चाहिँ खुवा बनाउने तालिम दियो होइन, अब त्यसलाई त टेक्नोलोजी चाहियो नि। अब टेक्नोलोजी कहाँ पाइन्छ?
अह।
टेक्नोलोजी पहिला अब्जर्भ गर्छौँ, उहाँलाई टेक्नोलोजी पनि दिन्छौँ, प्रोभाइड गर्छौँ होइन। कतै 80-20 होला होइन, कति उहाँ सेल्फ आफै कुमेर, तर यहाँ पाइन्छ है प्रविधि टेक्नोलोजी भनेर उहाँसँग टेक्नोलोजी पनि लिङ्केज गरिदियौँ, त्यहाँ जडान गर्नलाई पनि सपोर्ट गऱ्यौँ होइन।
अह। अह।
अब त्यसपछि खुवा उत्पादन सुरु भयो, मैले एउटा खुवाको प्रोसेस भने, खुवा उत्पादन सुरु भएपछि अब प्रब्लम रह्यो बजारीकरण। बजारीकरण चाहिँ कहाँ कहाँ व्यापारीहरू हुनुहुन्छ के खुवाको व्यावसायिक रूपमा किन्ने खरिद गर्ने हो, व्यापारी र किसानसँगको उद्यमीसँगको लिङ्केजको काम, पुलको काम हामीले गरिदियौँ होइन।
अह।
अनि त्यसपछि बजारीकरण, ल है मूल्य तपाईँहरू फिक्स गर्नुहोस्, यो हो, अब यसरी तपाईँको दैनिक खुवा चाहिँ बिक्री हुन्छ भन्ने हिसाबले बजारको काम पनि हामीले गरिदिन्छौँ। अनि अब रह्यो लेबलिङ, प्याकेजिङ, ब्रान्डिङ पनि गरिदिनु, सहयोग त गर्नु पऱ्यो नि उहाँहरूलाई, एउटा उद्यमीलाई सबै कुरा त थाहा हुँदैन होइन।
अह।
त्यसपछि लेबलिङ, प्याकेजिङ, ब्रान्डिङको कुरा पनि, जस्तै सर्वहितैषी खुवा, निजगढको सान, निजगढको पहिचान खुवा भन्ने हिसाबले त्यसरी ब्रान्डिङको क्षेत्रमा पनि काम गर्दै आइरहेछौँ।
अह। समग्रमा सरकारले गर्नुपर्ने काम तपाईँहरूले गरिरहनु भएको छ होइन?
निजी क्षेत्रले हामीले गरिरहेछौँ, प्रयास हो एउटा। तर अब यो त वास्तवमा सरकारले, स्थानीय सरकारले होइन, नेपाल सरकारले गर्नुपर्ने हो, अहिले तिन तहको सरकार छ होइन, तर उहाँहरूको सायद अब पुग्छ होला बिस्तारै आँखा, त्यो एउटा सम्बन्धित हेर्ने त्यो एउटा निकाय पनि नभएर पनि हुनसक्छ है सर, मलाई त्यो पनि लाग्छ होइन।
अह। ओहो। अब यो कुराहरू सँगसँगै अलिकति तपाईँले मैले सुरुमै भनेको थिएँ, तपाईँ विदेशबाट फर्किनु भएको मान्छे होइन, अहिले तपाईँ आफै पनि रिटर्निङ माइग्रेट नेपालको मध्य प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ होइन।
यस हजुर हजुर हजुर।
अब अलिकति अहिलेको तत्कालीन अवस्थामा कुराकानी गर्न मन लाग्यो, जोड्न मन लाग्यो, देशका युवाहरू सबै विदेशी रहेका छन् होइन। तपाईँले आफैले पनि भन्नुभयो हामी तालिम दिएका कतिपय युवाहरू विदेशी रहेका छन्, तालिम दिएर उतै गएर काम गर्ने अवस्था छ, तर ती युवाहरू चाहिँ नेपाल फर्किन सक्ने अवस्था मैले देखिनँ होइन। तपाईँ त फर्किनुभयो, यहाँ व्यवसाय गर्नुभयो, तर अहिलेको तत्कालीन अवस्थामा जति पनि जान्छन् होइन म उतै सेटल हुन्छु, मेरो परिवार पनि उतै लान्छु भन्ने अवस्था आइसकेको छ। यसलाई कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ?
यहाँले सोध्नुभएको कुरामा एकदमै अलिकति यो क्रिटिकल प्रश्नै हो। वास्तवमा अहिले वैदेशिक रोजगारमा जाने सिलसिला त्यो एयरपोर्टमा हेऱ्यो भने कहाली लागेको अवस्था छ होइन।
अह।
अब मलाई लाग्छ प्लस टूभन्दा माथिको कलेजहरू त बन्द हुने अवस्था जस्तो लाग्छ अहिले हेर्दा, किनभने प्रत्येक युवा एसएलसी दिएपछि प्लस टू पढेपछि जाने भनेको वैदेशिक रोजगार जाने, उसको गन्तव्य उसको माइन्डमै सेट भइसक्यो। तब पनि हाम्रो युवा चाहिँ सिपयुक्त युवा अझै पनि छैनन्। मैले यहाँबाट सुरु गर्न खोजेँ किनभने अब कलेजमा पढ्नुभयो तर कम्प्युटर चलाउन राम्रोसँग आउँदैन। मलाई नेटको बारेमा सोध्यो भने मलाई त्यो फेसबुक, ट्विटर होइन, यी लगायतको कुरा, अन्य इमेल सिमेलको कुरा थाहा नै छैन होइन। कहिले सिक्ने युवाले, सिप कहिले सिक्ने होइन, कहाली लगायतको अवस्था छ। यसलाई रोक्नलाई राज्यले रोक्नलाई चाहिँ राज्यको नीति स्पष्ट हुनु पर्यो र नीति पनि हुनु पर्यो र बाटो पनि देखाइदिनु पर्यो, यहाँ यहाँ रोजगारीका सृजनाहरू छन् भन्ने कुरा। फर्स्टमा त स्थानीय स्तरमा के कस्ता उत्पादनहरू, कच्चा पदार्थहरू छन् त्यसको पहिचान गर्नु पर्यो र त्यो उद्यम गर्नको लागि चाहिँ आउने युवाहरूलाई चाहिँ हामीले सपोर्ट गर्नु पर्यो, तब नै ऊ एउटा उद्यमी बन्न सक्छ। र त उद्यमशीलता दिनु पर्ला, व्यावसायिक योजना दिनु पर्ला, आवश्यक रेट लिङ्केज गराइदिनु पर्ला, उसँग पैसा नहुन सक्छ, ब्याङ्कसँग क्रेडिट लिङ्केज गराइदिन सक्यो भने उसलाई त्यो कम्प्लिटली बनाउने एउटा रोजगार सेवा केन्द्र त श्रम मन्त्रालयले गरेको छ होइन। तर त्यो एकदमै स्मुथ रूपमा चलेको चाहिँ छैन, किनभने त्यहाँ नलेज भएको व्यक्ति नै हुनुहुन्न एउटा। र रिटर्निङ माइग्रेन्ट नेपालको मैले मध्य प्रदेशको किन अध्यक्ष भएँ भन्दा म त्यही क्षेत्रमा काम गरेको, त्यही 8वटा जिल्लामा मलाई नलेज छ होइन। हुन त अहिले हामी 26-27वटा जिल्लामा काम गरिरहेछौँ होइन, कुशलले काम गरिरहेछ, तर पनि त्यही क्षेत्रमा र म आफू स्वयं पनि वैदेशिक रोजगारबाट फर्केको युवा हुनाले मसँग अहिले 300 350 युवाहरू आबद्ध हुनुहुन्छ। कोही व्यावसायिक पशुपालन गरिरहनु भएको छ, कोही व्यावसायिक डेरी व्यवसाय गरिरहनु भएको छ, कोही व्यावसायिक डेरी उद्यम गरिरहनु भएको छ, कोही खुवा उद्यम गरिरहनु भएको छ, कोही केराको मोमो पसल गरिरहनु भएको छ, कसैले ठुलो गार्मेन्ट चलाउनु भएको छ होइन। ती उद्यम गरेका साथीहरू चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले उद्यमशीलता, व्यावसायिक योजना बनाइदिन सिकाइदिने, त्यसपछि क्रेडिट लिङ्केज, उहाँसँग केही पैसा त हुन्छ होइन, अझ थप चाहिँ क्रेडिट लिङ्केज कसरी गराउने, कुन ब्याङ्कसँग कोलाबोरेसन गर्यो भने युवा उद्यमीको अर्जा कसरी पाइन्छ भन्ने कुराहरू सिकाइदिने एउटा पुलको काम चाहिँ हामीले गरिरहेछौँ अहिले पनि। र वैदेशिक रोजगारमा जाने त मैले भनि नै हालेँ, अहिले पनि अर्धदक्ष कामदारै जाने हो। भाषा र बेसिक लेभलको भाषा र सिपसँगै भाषा सिकाएर पठाए त हुन्थ्यो नि सरकारले, त्यो पनि गर्न सकिरहेको अवस्था छैन अहिले। सरकारले नसक्ने भन्ने त हुँदैन, पक्कै पनि सकिन्छ, तर सरकारले गर्नु भएको छैन। र तेस्रो चाहिँ मैले के भने वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई चाहिँ एउटा हाम्रो डाटा सेन्टर होस् होइन, चाहे स्थानीय तहमा होस् कहाँ होस्, उहाँको इन्फर्मेसन राख्ने, कुन देशबाट फर्केको, कति बस्न चाहन्छ भन्ने एउटा सामान्य एउटा फर्म फिलअप गरेर राखियो भने त डाटा त हुन्छ नि, त्यो राख्ने को कति कहाँबाट आएको छ भन्ने डाटै छैन स्थानीय सरकारसँग होइन। एउटा डाटा राख्ने, उसले के उद्यम गर्न चाहन्छ होइन, स्थानीय अब 3-4 वर्ष 5 वर्ष बसेर विदेश बसेर आएको हुन्छ, यहाँ ग्याप भइसकेको हुन्छ, त्यो एक लेभलको साथी सर्कल छुटिसकेको हुन्छ, कोही साथी कता गइसके, कोही कता पुगिसके, अब आउँदा ऊ एउटा नौलो हुन्छ र उसलाई चाहिँ हामीले व्यावसायिक परामर्श दिन सक्यौँ भने होइन, उसलाई व्यावसायिक योजना उद्यमशीलता दिन सक्यौँ भने ऊ व्यवसायमा इस्टाब्लिस हुन सक्छ। तर हामीले उसलाई मार्गदर्शन के दिनु पर्यो, स्पष्ट चाहिँ के भनिदिनु पर्यो भने यस्ता यस्ता कच्चा पदार्थहरू छन्, यो आधारमा बसेर तपाईँले गर्नु भने यसको बजार एस्योर छ है, मार्केट लिङ्केज हामी गराइदिउँ, त्यो पनि सहजीकरण गर्छौँ भनेर एउटा रोजगार सेवा केन्द्र अब कसैले गरिदियो भने त धेरै राम्रो हुन्थ्यो नि। उहाँहरू फेरि वैदेशिक रोजगारमा जानुहुन्न थियो, 4-5 लाख लिएर आउनुहुन्छ, अलमलमा पर्नुहुन्छ होइन, साथीभाइसँग यस्तो रमाइलो गर्यो, त्यो 4-5 लाख सकिन्छ, फेरि कालान्तरमा वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता छ। तर त्यो युवालाई हामीले रोक्न सक्यौँ भने त वास्तवमै यहाँ त उद्यमशीलता र रोजगारी सृजनाको क्षेत्रमा धेरै ठुलो काम हुन्छ भन्ने मलाई लाग्छ।
तर भएको चाहिँ छैन होइन। मेरा साथीहरू कतिपय थिए होइन, ल म +2 पढ्दै गर्दाखेरि मेरो साथीहरू Dubai, Qatar, Saudi Arabia, Europe लगायतका देशहरू गए होइन, 4-5 वर्षपछि आए, बिहेबारी गरे, पैसा सिद्धियो, फेरि अब जानुपर्ने अवस्था छ होइन।
एक छ
तपाईँले भने जस्तो यस्तो छ। तर अहिले चाहिँ फेरि के छ भने म अब चाहिँ नेपालै आउँदिनँ होइन, म त्यतिखेर त नेपाल आउँछु बस्छु भन्ने थियो, अहिलेको तत्कालीन अवस्थामा गएका मान्छेहरू चाहिँ नेपालै आउँदिनँ भन्ने अवस्था आइसकेको छ होइन। यो अवस्था आउन चाहिँ के के कारणहरूले चाहिँ होला जस्तो लाग्छ तपाईँलाई? अब तपाईँले पनि बुझ्नु भएको छ होला पक्कै पनि धेरै कुराहरू।
हजुर होइन, हजुरले जस्तो वास्तवमा हो चाहिँ के भने उसँग एउटा काउन्सिलिङ गर्ने एउटा युनिटै छैन कि हाम्रो परामर्श दिन त सक्नु पऱ्यो नि त, कसले दिने? घर परिवारमा आउँदा साथी सर्कल साथी छुटिसक्नुभयो, वैदेशिक रोजगारबाट 5-7 लाख, अब एउटा टप लेभलको युवाले छ, अलि उच्च स्तरको युवाले त राम्रै कमाउनु होला, युरोप बस्नु होला, आउनु होला होइन। त्यो मिडिल जुन हुन्छ नि बिचको लेभलको युवाहरू, उहाँले त कमाइ पनि थोरै हुन्छ, त्यति धेरै राम्रो पनि छैन। हेर्नुहोस् कन्स्ट्रक्सन सेक्टरमा, अन्य सेक्टरमा पनि हामीले हेरेका छौँ होइन, दुबई, कतार, साउदी होइन, यी लगायतका देशमा चाहिँ खासै खाडी मुलुकमा त्यति धेरै राम्रो आम्दानी छैन। अलिकति केही स्किल भएको युवाहरू, अलिकति हाई लेभलको पढेर जानुभएको होइन, कम्प्युटर स्किल भएको युवाहरूले त पाउनु होला, नत्र त मिडिल लेभलकोले त सामान्य पैसा कमाउने हो होइन। आउँदा त पनि 3-4 लाख रुपियाँ आउनुहुन्छ, आउँदा साथीभाइ सर्कल छुटिसक्यो। दोस्रो चाहिँ उहाँसँग व्यावसायिक अब कसले परामर्श कसले दिने, बिजनेस प्लान कसले सिकाइदिने, उद्यमशीलता कसले दिने होइन, त्यो त कसैले गाइड त गरिदिनु पऱ्यो नि, एउटा केन्द्र त हुनु पऱ्यो नि, सम्बन्धित निकाय त हुनु पऱ्यो नि। सम्बन्धित निकायले चाहिँ तपाईँ कुन उद्यम गर्न चाहनुहुन्छ होइन, तपाईँसँग के सिप छ, त्योसँग यहाँ के गर्न सकिन्छ, कुन उद्यम गर्न चाहनुहुन्छ भनेर एउटा बाटो देखाइदिने, डोराइदिने मान्छे, परामर्श दिने एउटा सेवा केन्द्र भइदियो भने त वास्तवमा फेरि वैदेशिक रोजगारमा पक्कै पनि फर्केर जानुहुन्न। त्यो पीडा भोगेर आउनु भएको हुन्छ कि हामीले भोगेका छौँ होइन। वैदेशिक रोजगारीको सिलसिलामा हामी दुबई रहँदा मम्मीले खाना खायो छोरा भनेर हनहनी ज्वरो आएर आफू बसिरहँदा पनि मैले त खाएँ मम्मी, हजुरले खानु भएको छ कि छैन भनेर सोध्छौँ कि पीडाभित्र आँसुमा त छ नि, प्लास्टिकको खाना, त्यो प्लास्टिकमा बोकेर लिएर गएको तातो खाना 52-55 डिग्रीको पीडामा होइन, त्यो अनुभव त हामीलाई छ नि। त्यो पक्कै त्यो युवा फर्केर जान चाहँदैन, तर के हुन्छ यहाँ उसलाई एउटा अप्सनै देख्दैन होइन, त्यो युवाले एउटा अप्सनै देखेको हुँदैन, तब के गर्ने, जानु परेन, बाध्यतात्मक हुन्छ, फेरि जानै पर्ने हुन्छ। त्यसले गर्दा स्पष्ट एउटा नीति होस् होइन, युवाको स्थानीय सरकारसँग डाटा होस्, स्थानीय स्रोत सम्भाव्यताको अध्ययन गरोस् होइन, अध्ययन गर्ने एउटा वातावरण बनाओस्, यस्ता यस्ता कच्चा पदार्थ छ, यो कच्चा पदार्थको आधारितमा यस्ता उद्यम गर्न सकिन्छ भन्ने एउटा उहाँलाई मार्गनिर्देशन, एउटा बाटो देखाइदियो भने त पक्कै पनि त्यो युवा वैदेशिक रोजगारमा जान पक्कै पनि जानुहुन्न। मेरो व्यक्तिगत बुझाइमा चाहिँ यो मैले धेरै युवाहरूको पनि यो बुझेको छु र वास्तवमा हो पनि त्यही।
त्यसो हो भने सरकारले युवाहरूलाई उपेक्षा गर्यो भनेर भन्न मिल्यो तपाईँको कुराले होइन?
मिल्छ, किन मिल्दैन? किनभने स्थानीय सरकारले हेर्नु पऱ्यो नि त। अब त तीन तहको सरकारले कहिले त रिटर्नीको क्षेत्रमा कहिले काम गर्ने होइन, वास्तवमा त छैन, आफ्नो सङ्गठन त्यो त बनाउनु भएको छ भातृ सङ्गठनहरू त, तर कहिले चाहिँ काम गर्ने, त्यो युवालाई गाइड गर्ने कसले त होइन, त्यो जिम्मेवारी कसको? बाध्यमा त राज्यको हो नि त होइन। उहाँलाई चाहिँ स्पष्ट नीति र एउटा चाहिँ बाटो वे आउट देखाइदिने भने मलाई लाग्छ खाडीका युवाहरू पक्कै पनि फेरि खाडी फर्कन चाहनुहुन्न, त्यहाँ धेरै ठुलो पीडा छ।
हुन्छ, हामी अन्तिममा छौँ। अन्तिममा तपाईँको भन्न मैले सोध्न छुट्याएको र तपाईँले भन्नुपर्ने केही छ?
विशेष एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु रोलिङ राइजिङ एन्ड साइन सोका होल टिमलाई, यो मिडिया परिवारलाई। र हामी जस्तो वैदेशिक रोजगारबाट फर्केका युवाहरू जो व्यावसायिक रूपमा सिप विकास र रोजगारी सृजनाको क्षेत्रमा काम गरिरहेछौँ होइन, त्यति हाम्रो क्षेत्रमा नि मिडियाहरूको त्यति नजर नपुगिरहेको हो कि भन्ने लाग्छ। किनभने यहाँले त त्यस्तो स्टोरी कभर गरिदिनु पऱ्यो कि वैदेशिक रोजगारबाट फर्केको युवाले चाहिँ व्यावसायिक पशुपालन गरेर एकदम एउटा मूल्य श्रृङ्खलामा काम गरिरहेछ भने अरू युवालाई त प्रेरणाको स्रोत हुनसक्छ नि त होइन। जस्तो एउटा उद्यम, एउटा ब्युटिसियन गरिरहेको चेलीले होइन 35,000 30,000 कमाइरहनु भएको छ, एउटा सानो ब्युटी पार्लर चारवटा ऐना राखेर होइन, एउटा थ्रेडिङ चेयर राखेर फेसियल बेड राखेर गरिरहेको छ। त्यसैले यहाँले चाहिँ मिडियाले पनि त्यसलाई त्यसरी हाइलाइट गरिदिनु भयो भने चाहिँ अन्य युवालाई पनि एउटा प्रेरणाको स्रोत हुन्थ्यो कि जस्तो लाग्छ। र होइन, म मध्य प्रदेशको युवालाई एउटा आफ्ना मैले गरिरहेको क्षेत्रमा आफ्नो एउटा आवाज राखिदिनु यो दिनुभएकोमा यो मिडिया परिवारलाई म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ, यहाँको समय अनि संवादको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कुशल व्यवसाय परामर्श तथा तालिम केन्द्रका फाउन्डर सरोज कोइराला। उहाँसँगको कुराकानी सँगसँगै आजको लागि रोलिङ राइज एन्ड साइनको समय सकिसकेको छ। अर्को हप्ता यस्तै यस्तै विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ, मात्र अर्थरोजगार.com मा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।